भट्टराईजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही कि गलत, ठ्याक्कै भन्नुहोस् है। अध्यादेशको कुरा गरेको मैले।
हेर्नु, यो नेपाली लोकतन्त्रप्रतिको एउटा गम्भीर खतरा हो। प्रतिगमनको सुरुवातमा देखिराखेको छु। इतिहासमा मान्छेले भन्थे इतिहास पहिलोचोटि एउटा मजाकको रूपमा दोहोरिन्छ र दोस्रोचोटि चाहिँ एउटा त्रासदीको रूपमा दोहोरिन्छ भन्छन्। यो मजाक हुँदै त्रासदीतिर चाहिँ नेपाली इतिहास फर्कँदैछ कि भनेर मलाई एकदम चिन्ता लागेको छ। यो एउटा एकदम गम्भीर विषय हो र नेपालको राजनीति जुन एउटा सङ्कटको दिशातिर फेरि अगाडि बढ्दैछ, यो बारेमा नेपाली जनता र सबै लोकतान्त्रिक शक्तिहरू एकदम सचेत हुन आवश्यक छ।
तर तपाईँलाई थाहा छ, हिजो सचिवालयको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो अन्य पार्टी छोडेर आउनेहरूको लागि मात्रै हो अध्यादेश, समाजवादी पार्टीलाई फुटाउनु छ, राजपालाई फुटाउनु छ, त्यसैले अध्यादेश आयो उहाँको भनाइ।
होइन, त्यसैले त मैले लोकतन्त्रप्रति खतरा भने नि त, मलाई खाने बाघले तँलाई पनि खान्छ भन्छन्। यति बेला देशमा कोरोना भाइरसको विरुद्ध सम्पूर्ण देश एक ढिक्का भएर जानुपर्ने बेला छ। त्यतापट्टि नगइकन यहाँ मजदुरहरू, किसानहरू अहिले चाहिँ भोगभोगै जुन हिँड्नु परेको, रोइराख्नु परेको, बालबच्चाको बिजोग भएको जुन अवस्था छ, त्यसको व्यवस्थापन गर्न छोडेर यो देशको प्रधानमन्त्रीको चाहिँ ध्यान कता रहेछ भन्ने कुरो जुन देखियो, यो अत्यन्त गम्भीर विषय छ। र अन्ततः राजनीतिक दलहरूलाई बलियो बनाउनु पर्ने बेलामा पार्टी फुटाउने विधेयक चाहिँ एउटा अध्यादेश मार्फत चाहिँ जारी गर्नुले के देखाउँछ भने यो कुनै पार्टीप्रति लक्षित कुरा होइन, यो लोकतन्त्रको विरुद्धमा लक्षित कुरा हो। यसबाट समाजवादी पार्टी, राजपा फुटाउलान् अथवा नेकपा नै उनीहरूले फुटाउलान्, काङ्ग्रेस फुटाउलान्, त्यो ठुलो कुरो होइन। मुख्य कुरो के हो भने त लोकतन्त्रमा दलहरूलाई यसरी चाहिँ फुटाउने प्रक्रिया अगाडि बढाएपछि विगतमा तपाईँले हेर्नुहोस्, बहुदलीय कालमा के भएको थियो, गिरिजाप्रसाद कोइरालाको पालामा, पछि शेरबहादुरजीहरूको पालामा के भएको थियो, त्यसले लोकतन्त्र कहाँ पुर्याएको थियो, त्यो दिशातिर जुन गएको छ यो गम्भीर छ। त्यसैले यसलाई सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले, पार्टी नभनिकन लोकतन्त्र विश्वास गर्ने शक्तिहरूले यसको विरोध गर्नुपर्छ। र केपी शर्मा ओलीले जनताले लडेर ल्याएको लोकतन्त्र, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्दैछन्, यसको विरुद्धमा सबै एक भएर उभिनुपर्छ।
तर तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले भन्नुभएको छ म सबैभन्दा बढी जेल बस्ने मान्छे हुँ, 14 वर्ष लोकतन्त्रको छ नि माया र प्रेम त मलाई छ, आस्था त मलाई छ, अरूले त कुरा मात्रै गर्ने हो भनेर प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ नि त।
होइन, हेर्नु, यो तानाशाही शासकहरूले यस्तो कुरा गर्छन्। जङ्गबहादुरले पनि म धराराबाट हाम फालेको थिएँ, त्रिशुली वनमा हाम फालेको थिएँ, बहादुर हुँ भनेर 104 वर्षसम्म नेपाललाई जुन अन्धकारमा डुबायो, केपी शर्मा ओलीले पनि हिजो क्रान्तिको बेलामा जेलमा बसेको चाहिँ ब्याजको रूपमा अहिले लोकतन्त्रको अपहरण गरी जुन कदम चाहिँ चाल्दैछन्, यो जङ्गबहादुरको पुनरावृत्ति हो र नेपाली जनता 21औं शताब्दीमा यो सहन गरेर बस्दैनन्। यस्तो एउटा फासिस्ट प्रवृत्ति, अलोकतान्त्रिक प्रवृत्ति, निरङ्कुश प्रवृत्तिका विरुद्ध नेपाली जनताले विद्रोह गर्छन् र केपी शर्मा ओलीका दिनगन्ती अब सुरु भए हुनुपर्छ।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब तपाईँको पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रचण्ड समूह र नेपाली कङ्ग्रेस र राजपा मिलेर सत्ताबाट हटाउन सक्छ, त्यो सम्भावना छ?
अब यो त यो विषयमा बोल्न चाहन्न, किनकि नेपाली जनताले नेकपालाई बहुमत दिएका हुन्, उसको त्यो पार्टीकोले नै निर्णय गर्ने कुरा हो। उसलाई अहिले पनि बहुमत छ, बहुमतको पार्टीले सरकार चलाउनुपर्छ। हामीसँग अहिले बहुमत छैन, हामी अपोजिसनमा विपक्षमा रहेर सरकारले गरेका गलत काम कमजोरीका हामीले आलोचना गर्छौँ र फेरि कोरोना भाइरसको जस्तो महामारी छ, यस्तो बेलामा सबै एक भएर जानुपर्छ र सहयोग गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छौँ। त्यसैले यो नेकपाभित्रको आन्तरिक कुरा हो, यो बारेमा उनीहरूले सोच्ने कुरा हो, यो विषयमा म टिप्पणी गर्न चाहन्न।
त्यसमा नेकपा फुट्न सक्छै सक्दैन, किनभने तपाईँले राम्रोसँग हेर्नु भएको छ नि, हेर्नु भएको छ नि त।
अहिले यो केपी ओलीले, स्वर्गीय ओलीले आफूले फुटाउने बिउ रोपिराख्नु भएको छ। उहाँले दलहरूलाई चाहिँ अहिलेको प्रावधान अनुसार पार्टी र संसदीय दल दुइटैको 40% भए मात्रै पार्टीले चाहिँ मान्यता पाउँछ भन्ने जुन प्रावधानलाई फ्याँकेर त्यसलाई हटाएर संसदीय दल अथवा चाहिँ पार्टीको 40% मात्रै फुटाउन सक्ने भनेर चाहिँ जुन बाटो उहाँले निर्माण गर्नुभएको छ, यो त पार्टी फुटाउने बाटो त उहाँ आफूले निर्माण गरिसक्नुभयो। यो भनेको दलहरूलाई कमजोर पार्ने, दलहरू कमजोर भएपछि लोकतन्त्र कमजोर हुने र अन्ततः देशलाई प्रतिगमनतिर लाने बाटो हो नि त्यो। त्यसैले यो विषयमा त सबै गम्भीर हुनै पर्यो नि।
राष्ट्रपतिले साथ दिनुभयो नि त प्रधानमन्त्रीलाई, फेरि अध्यादेश जारी गरिदिनु भयो।
यो झन् गम्भीर विषय हो। राष्ट्रपति जस्तो एउटा देशको अभिभावक हुनुपर्ने व्यक्तिले यो गलत प्रकारको चाहिँ अध्यादेश गलत नियमले जुन प्रधानमन्त्रीले चाहिँ अघि सार्नुभयो, त्यसबारेमा चाहिँ राष्ट्रपतिसँग चाहिँ केही समय लिएर, विज्ञहरूसँग सल्लाह लिएर, कानुनी सल्लाहकारसँग सल्लाह लिएर यो विषयमा एकचोटि पुनर्विचार गर्नुहोस् भनेर रोकेर राख्न सकिन्थ्यो। उहाँले केही नगरिकन मसी पनि नसुक्दै जुन उहाँले जारी गर्नुभयो, यसले पनि के देखायो भने राष्ट्रपतिको चाहिँ पदको गरिमा पनि रहेन र यहाँ चाहिँ नेपालमा अलोकतान्त्रिक शक्तिहरूले चाहिँ भित्रभित्रै चाहिँ जुनको चाहिँ चलखेल सुरु गरेका छन्। यो गम्भीर विषय छ। त्यसैले यो वा ऊ पार्टी नभनिकन पार्टीका सबै मानिसहरू, नागरिक समाजका मानिसहरू, मिडियाहरू सबै सतर्क भएर लोकतन्त्र बचाउनुपर्छ। यो म सबैसँग आग्रह गर्न चाहन्छु।
त्यसो लोकतन्त्र सङ्कटमा पर्यो होइन? अब
होइन, यो ढङ्गले त यो त बाँदरको हातमा नरिवल भने जस्तो भयो नि त। यो जस्तो मान्छेहरूलाई जुन हामीले नेतृत्व सुम्पेछौँ, नेपाली जनताले पनि अब पक्कै पनि विचार गर्नुहुन्छ। हामी लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। कुनै पनि प्रकारको अलोकतन्त्र निरङ्कुशता हुन सक्दैन। लोकतान्त्रिक प्रक्रियाले नै यस्ता विकृतिहरूलाई हामी सच्याएर जानुपर्छ। यस विषयमा हामी सबै गम्भीर बनौँ भन्ने मेरो आग्रह छ।
तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी भारतमा राजनीतिक चलखेल गर्नुभएको छ नि पार्टी फुटाउनको लागि, त्यसै गरी केपी शर्मा ओलीले नेपालमा यो अस्त्र प्रयोग गर्दाखेरि तपाईँहरूको आपत्ति किन?
कसैले पनि संसारमा जो कसैले पनि अलोकतान्त्रिक काम गर्छ भने त्यसको हामीले विरोध गर्नुपर्छ। यो युग भनेको लोकतन्त्रको युग हो। लोकतन्त्रलाई अझै उन्नत बनाउँदै जाने हो, लोकतन्त्र अझै बढी सहभागितामूलक बनाउने, लोकतन्त्रमा अझै चाहिँ यो समावेशी बनाउने अबको युगको चाहिँ लोकतन्त्रको ढाँचा त्यो हो। तर यी मानिसहरू चाहिँ पुरानै लोकतन्त्रलाई झन् विकृत पारेर जुन पछाडि फर्काउँदैछन्, जुनसुकै देशका हुन्, अलोकतान्त्रिक शक्तिसँग हामीले लड्नुपर्छ। र नेपालमा केपी शर्मा ओलीले जुन यो अलोकतान्त्रिक बाटो जुन अनुसरण गरेका छन्, यसलाई चाहिँ हामी सबै नेपालीले चाहिँ एक ढिक्का भएर विरोध गर्नुपर्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले रोजेको बाटो छ नि सफल होला कि असफल होला ठ्याक्कै भन्नुहोस् त। अध्यादेश त जारी भइसकेको छ, तपाईँले फिर्ता गर्नुपर्छ भन्नुभएको छ।
होइन, नेपाली जनताले हेर्नु धेरै रगत पसिना बगाइसकेका छन्, धेरै तानाशाहहरूसँग लडेका छन्। देशमा त्यत्तिकै चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होइन, संविधान सभाबाट चाहिँ निर्वाचन भएर यो संविधान बनायो होइन, जनताको त्याग र बलिदानबाट यो आएको। यसका विरुद्ध जनता फेरि एकचोटि चाहिँ लड्छन् र म बाबुराम भट्टराई बाँचेसम्म अन्तिमसम्म लोकतन्त्र निम्ति लड्छु, यो मेरो प्रतिबद्धता।
होइन, तपाईँ लड्नु होला, तपाईँलाई जनताले साथ दिन्छन् कि दिँदैन त्यो हेर्न बाँकी छ। अब केपी शर्मा ओलीसँग शक्ति छ, शक्तिको पछाडि जनताको के लाग्छ र फेरि?
शक्ति त राणाहरूको पनि शक्ति थियो, हिजो पञ्चायती शासक राजाहरूको पनि शक्ति थियो। त्यस्ता शक्ति धेरै चाहिँ शक्तिशाली शासकहरू इतिहासबाट विदा भएको हामी देखिसकेका छौँ। त्यसैले फेरि अर्को फेरि कोही त्यसरी निरङ्कुश शासक आउँछ भने त्यसका विरुद्ध नेपाली जनता लड्छन्। ढिलो र छिटोको कुरा हो। म चाहिँ नेपाली जनताको लोकतान्त्रिक चेतनाप्रति विश्वस्त छु र जनताले यसको प्रतिरोध गर्छन्, यसमा म ढुक्क छु।
समाजवादी पार्टी फुट्ने हो कि फेरि पनि तपाईँलाई थाहा छ, समस्या त छ नि त।
होइन, यहाँ त अब यिनको जुन यस्तो चलखेल छ, मान्छेले जुन किनिबेच गरी भेडा बाख्रा जस्तो बनाउने बाटो जुन यिनले खोलिराखेका छन्, त्यसले के हुन्छ, त्यो यो त रोग हो जुन भाइरसले त अहिले सबैले समातेका छन्, धनी गरिबदेखि लिएर अमेरिकामा सबभन्दा ठुल्ठुला अरबपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, अहिलेका पूर्व उपराष्ट्रपतिहरू समेत चाहिँ त्यसबाट चाहिँ आक्रान्त भएर मरेका छन्। त्यसैले जुन यो पार्टी फुटाउने जुन चोर बाटो केपी शर्मा ओलीले खोलेका छन्, यसले त त्यस्तै कोकला खान्छ यो भाइरसले, ठेगान छैन। त्योभन्दा पनि मुख्य कुरो त्यसैले पार्टीको कुरो भन्दा पनि लोकतन्त्रको कुरो भनेर मैले जोड दिनुको कारण त्यो हो।
त्यसमा यो पार्टी फुटाउने खेल होइन, लोकतन्त्र मास्ने षड्यन्त्र हो प्रधानमन्त्रीको।
बिल्कुल यो त लोकतन्त्र सिद्ध्याउने र चाहिँ नेपाली जनतामाथिको चाहिँ ठुलो धोका र कुठाराघात हो। यो लोकतन्त्रका हत्याराहरू विरुद्ध सबै जागृत हुनुपर्छ र सँगसँगै यति बेला बेला भन्ने बेला त आएको छैन। म चाहिँ के आग्रह गर्न चाहन्छु भने नेपाली जनताले अब यो पुरानो जुन पिँढीको जुन नेतृत्व छ यो चाहिँ अब बेकममा भइसक्यो भन्ने कुरा पनि प्रमाण हो। अब नयाँ नेतृत्व आउनुपर्छ, नयाँ पुस्ता लोकतान्त्रिक तरिकाले अगाडि आउने नेतृत्व देशमा एउटा आउनुपर्छ। अब यो डिबेट पनि बिस्तारै अगाडि बढ्नुपर्छ र सँगसँगै यो संसदीय व्यवस्था जुन छ, यो सङ्ख्याको चलखेल गरेर सरकार बनाउने र गिराउने र पार्टी फुटाउने जुन पुरानो खेल हो, यसको अन्त्य नभएसम्म पनि देशमा स्थिरता चाहिँ आउँदैन। त्यसैले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली जानुपर्छ भनेर मैले भन्नुको अर्थ पनि त्यही थियो। यो अहिलेको घटनाले यसलाई झन् पुष्टि पनि गर्छ, फेरि यो दिशातिर पनि भोलि सोच्न पर्छ। तर अहिले चाहिँ पहिलो चरणमा चाहिँ यो चाहिँ केपी शर्मा ओलीको जुन निरङ्कुश र लोकतन्त्र विरोधी कदम छ, यसको हामीले डटेर चाहिँ विरोध गर्नुपर्छ।
अब विपक्ष बिनै संवैधानिक नियुक्तिको चाहिँ अब सजिलो पार्नको लागि चाहिँ अध्यादेश आयो, त्यसमा तपाईँ त प्रधानमन्त्री भइसकेका व्यक्ति, विमति कि सहमति तपाईँको?
यो संवैधानिक नियुक्ति लगायतका हाम्रा यी त पहिलेदेखि नै जुन यो विकृति जुन छ, अब आफ्नै पार्टीका आसेपासेहरूलाई चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ लिएर जाने र त्यसले चाहिँ भ्रष्टाचार रोक्ने निकाय जाडी भ्रष्टाचारी हुने, निर्वाचन निष्पक्ष बनाउने निकाय त्यही चाहिँ एउटा पार्टी र गुटको चाहिँ फन्दामा पर्ने जुन विकृति छ, अब यसलाई त अलिक फरक ढङ्गले सच्याउनु पर्छ। यो संवैधानिक जुन हाम्रो आयोगहरूको नियुक्ति चाहिँ अब अलिक छुट्टै ढङ्गले नै व्यवस्था गर्नुपर्छ भन्ने म छु। अब अहिले यसमाथि झन् प्रधानमन्त्रीले जुन अध्यादेश मार्फत अब आफ्नै मुठीमा ल्याउने ढङ्गले जुन यसलाई अगाडि सार्नु भएको छ, यो त अहिले भएको भन्दा पनि पछाडि छ। म चाहिँ अहिले भएको प्रावधान भन्दा पनि उन्नत बनाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। यो अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले चाहिँ यो अध्यादेशले चाहिँ संवैधानिक परिषदलाई चाहिँ झन् कमजोर बनाउने र आफ्नै आसेपासेलाई मात्रै राखेर चाहिँ त्यसलाई झन् एउटा निरङ्कुशताको हतियार बनाउने खतरा बढेर गएको छ।
अब जाँदा डाक्टर बाबुराम भट्टराई, तपाईँले चिनेको प्रचण्डको कुरा गर्दैछु। हिजोको सचिवालयको बैठकमा तीन गुट देखियो नेपाल कम्युनिस्ट पार्टीभित्र, प्रधानमन्त्रीलाई साथ दिने समूह पनि देखियो र बीचमा बसेर यो अध्यादेश ठिक छ, अहिले बेमौसमको बाजा नबजाउँ भन्ने पनि देखियो र प्रचण्डतिर लागेका मान्छेहरू पनि केपी शर्मा ओलीतिर लागेको पनि देखियो। अब के होला नेपाल कम्युनिस्ट पार्टी?
अब त्यो त बारेमा टिप्पणी गर्न चाहन्न। जो जहाँसुकै भए पनि यति बेला निरङ्कुश प्रवृत्तिका विरुद्ध सबै मिलेर लड्नुपर्छ। अब यो जुन अध्यादेशको जुन सुरुवात छ यो कुनै एउटा पार्टी फुटाउने बनाउने मात्रै कुरो होइन, अन्ततः लोकतन्त्र कमजोर पार्ने चाहिँ यो दिशा भएको हुनाले यसको विरुद्धमा सबै एक हुनुपर्छ। अहिलेमा कुनै पनि पार्टीका आन्तरिक विषयमाथि म टीका टिप्पणी गर्न चाहन्न।
त्यसमा नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त प्रचण्डले साथ दिनु होला कि ओलीलाई छोड्नु होला?
होइन, म त्यो बारे चाहिँ अनुमान गर्न चाहन्न। जो लोकतन्त्रका पक्षमा छन्, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा छन्, यी सबै एकजुट भएर यो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन एउटा निरङ्कुशतातिरको प्रतिगमनकारी जुन कदम छ त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने म सबैसँग।